के के कारणले चाहिँ ढाडको नसा च्यापिन्छ, यो पनि एउटा धेरै नै महत्त्वपूर्ण विषय हो। अब यदि हामी सरासरी हेऱ्यौँ भने सबभन्दा कमन कारण चाहिँ यो ढाडको हड्डीहरूको बीचमा जुन यो ब्लू कलरमा देखाइएको छ, यसलाई चाहिँ कुरकुरे हड्डी या डिस्क भनिन्छ। यो डिस्क हो। यो डिस्क चाहिँ ढाडमा चाहिँ सक एब्जर्बर या कुसनको काम गर्छ। त्यहाँ चाहिँ विभिन्न कारणले यो चाहिँ यदि कुनै भाग यसको फुट्यो, यहाँ हामी हेर्न सक्छौँ, यहाँ यो फुटिरहेछ, डिस्कको छेउको जुन मार्जिन छ यहाँ फुटेर बीचको भाग यसरी गएर यहाँ नसालाई थिचिरहेछ। सो कुनै कारणले या त्यहाँ लोड धेरै परेर, यात्रा धेरै लामो गर्दा या वेट लिफ्टिङ गर्दा या चोटपटक लाग्दा डिस्कको बाहिरी पार्ट चाहिँ फुटेर भित्रको भाग बाहिर फुत्केर नसालाई थिच्न जान्छ। यो चाहिँ सबभन्दा कमन कारण हो, जसलाई चाहिँ डिस्क स्लिप पनि भनिन्छ या स्लिप्ड डिस्क पनि भनिन्छ या प्रोल्याप्स डिस्क पनि भनिन्छ या डिस्क फुत्केको पनि भनिन्छ। त्यो कारण चाहिँ सबभन्दा महत्त्वपूर्ण पहिलो कारण त्यो हो। तर अन्य कारणहरू पनि उत्तिकै इम्पोर्टेन्ट भएर जान्छ। अब कतिपय अवस्थामा डिस्क फुटेर होइन कि यो डिस्क खिँदै जाँदा ड्यामेज हुँदै गएर यो चाहिँ यस्तो सेप लिन्छ र यहाँ नसालाई थिच्न पुग्छ। सो यहाँ डिस्क डिजेनरेट भयो। यदि मान्छेको खानपान, रहनसहन, लाइफस्टाइल, एक्सर्साइजहरू पुगेन भने, ढाडलाई बलियो पार्ने कुराहरूमा ध्यान दिएन भने यो डिस्क चाहिँ खिँदै जान्छ। डिजेनरेसन भनेको खिँदै जान्छ, खिएर यसको सेपहरू बिग्रिँदै जान्छ। सेप बिग्रेर या कमजोर भएर यो चाहिँ फेरि नसालाई थिच्न पुग्छ। सो यो चाहिँ डिजेनरेटिभ डिस्क डिजिज पनि भनिन्छ। तेस्रो भनेको ढाडको हड्डी खिएर, यहाँ चाहिँ डिस्क खिइरहेछ, यहाँ चाहिँ ढाडको यो चाहिँ हड्डी हो, तलको हड्डी हो यो, यहाँ चाहिँ हेर्न सक्छौँ यो हड्डी खिँदै गएर यहाँ चाहिँ यसको चुच्चो निस्किँदै जान्छ। यसलाई चाहिँ एस्पर भनिन्छ या ओस्टियोफाइट भनिन्छ। सो यहाँ ओस्टियोफाइट बनिरहेछ र तलको हड्डीबाट यहाँ यो ओस्टियोफाइट बनिरहेछ। सो तलको हड्डीबाट यो ओस्टियोफाइट बन्यो, माथिको हड्डीबाट यो ओस्टियोफाइट बनेर यो जुन रुटको एरिया छ त्यो साँग्रिएर यो जुन निस्किने नसा छ त्यो दबिरहेछ। सो हड्डी खिएर नसा च्यापिन सक्छ, डिस्क खिएर नसा च्यापिन सक्छ, डिस्क फुत्केर नसा च्यापिन सक्छ, चोटपटक लागेर, चोटपटक लाग्दा चाहिँ बिचको हड्डीहरू अगाडि पछाडि सर्छ या फ्र्याक्चर हुन्छ, त्यसले गर्दा चाहिँ ढाडको जुन बनावट छ, ढाडको जुन कर्भेचर छ त्यसमा समस्या आउँछ र चोटपटक लागेर डिस्क स्लिप पनि गर्न सक्छ, हड्डी फ्र्याक्चर हुन्छ, हड्डीहरू अगाडि पछाडि जान सक्छ, जसलाई लिस्थेसिस भनिन्छ। यो भएर चाहिँ पनि नसा च्याप्ने सम्भावना एकदम धेरै हुन्छ। त्यस्तै चाहिँ केही मानिसमा चाहिँ ढाडको हड्डीको सङ्क्रमण, ढाडको हड्डीमा चाहिँ अब सङ्क्रमणले गर्दा ढाडको हड्डीमा ट्युमर, क्यान्सर इत्यादि भएर पनि त्यहाँबाट जाने नसाको जरा थिच्न पुग्छ र त्यसले गर्दा चाहिँ लम्बर रेडिकुलोप्याथी हुन्छ। सो सबभन्दा कमन हिसाबले हेऱ्यो भने यो तिनवटा चाहिँ सबभन्दा महत्त्वपूर्ण कारण हो, जुन कि डिस्क स्लिप हुनु, डिस्क चाहिँ खिनु, हड्डी खिएर चुच्चो निस्किनु र चोटपटक लाग्नु र केही मान्छेमा सङ्क्रमण, क्यान्सर इत्यादिले पनि नसा च्यापिएको पाइन्छ।